झै लाग्यो। आकाशैमा एउटै झै लाग्यो। ए बाजेको बजाङ उडे छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झै लाग्यो। ए बाजेको बजाङले।
हेलो ब्युटिफुल डार्लिङहरू, welcome, नमस्ते एन्ड नमस्कार। सो अर्को भिडियोमा तपाईहरुलाई एकदमै स्वागत छ म प्रेम भ्लग्सको तर्फबाट है। टक्क लाएर आज कहाँ जाँदैछ प्रेम भ्लग्स भन्ने कुरो त तपाईहरु थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। I hope यो थम्बनेलको अनि भिडियोको तपाईहरुले फुल मजा लिनुहुनेछ र सकेसम्म मजा लिने कोसिस गर्नेछु। सो आज जाँदैछौँ हामी हेलम्बु सिन्धुपाल्चोक है। त्यहाँ के हुन्छ, कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ, सबै अपडेटहरू म तपाईँलाई दिनेछु। म अहिले टक्क लाएर घरबाट निस्किसकेँ होइन, अनि हाम्रो राइडरहरू बाटोमा कुरिरहेछन्। सो टक्क लाएर जानुपर्ने हुन्छ। बिहान बाटो खाली खाली छ। धेरै जसो राइडरहरूले टाढा भयो नजाने भनेर क्यान्सल गरेका छन्। अनि सो ठिकै छ है। ओके, मेरो डिक्सनरीमा चाहिँ जाने भनेपछि जाने, यस्तो यताउति बिरामी भयो नि हिँड्ने हो, बाँकी भनेको जय शम्भु है त। ल विश्वकर्मा बाबाले रक्षा गर। हामी चाहिँ टक्क लाग्यौँ अब हेलम्बुको बाटोतर्फ। म चाहिँ यता बोडे बस्छु, यहाँबाट निस्केँ। सो त्यहाँ मुलपानी क्रिकेट ग्राउन्डतिर गएर केटाहरूलाई कुर्नुपर्ने हुन्छ। एउटा पसल हेरेर टक्क चिया पसलमा बस्नुपर्ने हुन्छ होइन। केटाहरू त्यतै आउँछ, चिया सिया खाइन्छ, एकछिन बात गरिन्छ। लास्ट कुर्ने भनेको 6 बजेसम्म हो, त्यही भएर 5:30 बजेको राखिदिया हो। 6 बजेसम्म कोही नआयो भने 2 3 जना, 4 जना, 5 जना, 8 जना, 10 जना, जतिजना आउँछ चल्दिने हो है त गाइस। ल बाँकी भनेको अब बाटोको कुरा बाटोमै गरौँला है प्यारा। म त मुखै नधोएर चल्दै आएको छु, भोइस पनि कस्तो कस्तो आइरह होला। ल टक्क चिया पोइन्टमा भेटौँ है त।
यस गाइज है, ल टक्क लाएर म चाहिँ यता मुलपानी क्रिकेट ग्राउन्डभन्दा अलिकति यतापट्टि चिया पोइन्ट, एउटा चिया पोइन्ट खोजेर त्यहाँ बसिरहेको छु। मेरो बाइक यता छ, म केटाहरूलाई कुरिरहेको छु, यताबाट आउँछ भनेर टक्क लाएर यहाँबाट चिया सिया खानुपर्ने हुन्छ। चिया सिया खाने, टक्क एकछिन मिटअप ब्रेक गर्ने, अनि यहाँबाट चाहिँ कन्टिन्यू सर्लाङ्ग लाग्नुपर्ने हुन्छ। केटाहरू चाहिँ कतिखेर आउँछ थाहा छैन है त। केटाहरू जति छिटो आयो त्यति छिटो गइन्छ। सो यस गाइज है, अब हाम्रो लगभग लगभग आउनुपर्ने राइडरहरू आइसकेको छ। एक दुईजना भाइहरू पछाडि आउँदैछ, उनीहरूलाई नकुर्ने, अब अलिकति 5 मिनट जति कुर्ने हो, 5 मिनट जति ढिलो भयो भने चाहिँ नकुर्ने भन्ने भएको छ। सो यहाँबाट चाहिँ हामी निस्किन्छौँ टक्क लाएर। यता छन् हाम्रो बहिनी शेर्नी, राइडर शेर्नी है,
हेलो नमस्ते, हाम्रो प्रेम दादाको युट्युब च्यानललाई चाहिँ सबले सब्सक्राइब गरिदिनु होला।
हाई hi.
Love you all.
अनि यता चाहिँ हाम्रो नयाँ brother, thank you so much for joining है। अनि भनौँ न ल, हाम्रो यता चाहिँ राइडर सागर, अनि
हेलो नमस्ते ढोकिया, मेरो प्रेम भ्लग दाइलाई सबैले सपोर्ट गरिदिनु होला होइन।
thank you so much, चिलमा जानुपर्छ,
अनि हामी सबैजना अबलाई सपोर्ट गर्नु होला होइन। त्यही हो, सबैले हेरेर साथ सपोर्ट दिनु होला।
Thank you so much मेरो भाइ।
यस्तै हो, अब कस्तो हुन्छ राइड हेर्दै जाऊँ, त्यो नि आउँछ होइन।
ओके ल, हाम्रो अश्विन सर है, अनि उहाँलाई धेरै धेरै welcome छ हाम्रो भ्लग प्लस हाम्रो राइडमा।
नमस्कार।
Thank you so much for joining. उहाँ फेरि आमा मामा यो झन्डा त अनि यो उतो भयो क्या, आमो यिनी नसक्ने ल। अनि हाम्रो यता राइडर रोसु, हेलो हेलो।
हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ, शुभ बिहान भन्दै आज चाहिँ हामी स्याटरडे राइड जान लागेको छौँ होइन। सो यो स्याटरडे यस्तै भयो, अर्को स्याटरडे को को जान चाहनुहुन्छ जोइन हुन सक्नुहुन्छ। आज चाहिँ हाम्रो रमाइलो यात्रा छ, सबैजनाले प्रेम दाईको भिडियो हेरेर इन्जोय गर्नु होला।
धन्यवाद। अनि यता चाहिँ हाम्रो सौरभ श्रेष्ठ टक्कला।
नमस्ते सबैजनालाई, स्वागत छ। यता त्यता होइन।
यता है।
ल जाऊँ हो अब।
अनि यता हाम्रो तामाङ ब्लग्स है।
नमस्ते, म चाहिँ तामाङ भ्लग्स है।
खै हात हटाउँ त।
हाम्रो दाइलाई चाहिँ एकदम धेरै माया गरिदिनु होला।
ओके ल
अब बोलिरहेको यता छ, यता तल देखाउँछ के गर्ने
होइन, तल होइन, तल होइन सर। ल thank you.
धेरै माया गरिदिनु होला।
ओके ल। अनि यता हाम्रो रोजित भाइ,
नमस्ते, म चाहिँ रोजित।
Welcome मेरो भाइ है त।
होइन, 4-5 चोटि भेट भइसक्यो तर
सबैमा छ नि। ल टक्क लाएर अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। एकजना भाइलाई कुर्छौँ, त्यसलाई निस्किन्छौँ। बाँकी भनेको बाटोमा के हुन्छ कसो हुन्छ।
सो यस गाइज है, फाइनली सबै राइडरहरूले जोइन गरे होइन। अब लगभग 9-10 जना जति भयो। यसपालि चाहिँ धेरै मान्छेहरू लथालिङ्ग भद्रगोल नगर्ने भनेर हिँड्यौँ। सो टक्क लाएर हामी चाहिँ यहाँबाट निस्क्यौँ, साँखुको बाटो सरर जहाँसम्म पुग्यो नि डेस्टिनेसन चाहिँ नछोडिकन पुग्ने हो। अरू भनेको त्यस्तै छ। हाम्रो राइडरहरू पछाडि आउँदैछ सबैजना, टक्क लाएर वाइल्ड रमाइलो गर्ने हो। बाँकी भनेको जय जिन्दाबाद, जय नेपाल है त। कडा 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 यार, त्यो हिमाल, वा त्यो डाँडा, त्यो पाखा, चट्ट लाएर घुम्ती घुम्ती लेट भयो, माया सानोलाई बाटैमा भेट भयो।
ए बसन्त ऋतु ए छाए झैँ लाग्यो,
आमो कडा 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 ल कडा।
ए शीतल हावामा ए उडे झैँ लाग्यो,
हिमाल जुम गरेर देखाउनु पाए हुन्थ्यो, के गर्नु, कसले जुम गरिदियो। बरैनी बरैनी ढले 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 ढले।
ए बझाङको धुवैले।
हल्का हुनुपर्छ भाइ, टिपेर रन्तिर आउँछ, बाटो छ, ओह्रालो छ धेरै।
पछि देखो पछि बौलाको होइन सोल्टी।
बौलाको होइन सोल्टी, हामी त हल्का रमाइलो गर्दैछु।
वाउ यार वाउ। के रे कान्छा, के भयो अरे?
तपाईँ आउनु भएन त जानु।
ल ल ल आउँदैछ आउँदैछ, हिँड्दै गर हिँड्दै गर।
फेरि पनि छैन आज त सोलो आएको मौका।
अँ म नि त्यही चान्स हेर्दैछु कि कोही भेटे हुन्थ्यो भनेर, अब भेट्दैन के हो।
प्रेमदाई लिड हान्ने हो अब कि तामाङले हो?
ठिक छ, जसले हाने नि हुन्छ।
प्रेम दाइ भइरहेछ यहाँसम्मको,
हजुर नमस्ते। दामी दामी, बबाल मजा आइरह, यत्तिको मजा सधैँ आउनु पर्यो।
आउनु नि त अगाडि आउनु प्रेमदाई।
यहाँसम्म चाहिँ रमाइलो छ होइन। यहाँबाट दुईवटा
नहेर्नु, अस्ति मैले फुल्ली अगाडि अगाडि
के भनेको टिपर आउन लाग्यो, कुन बाटो जाने डिसाइड गरौँ, हिँडिहालौँ त।
छिटो टिपर, टिपर आइसक्यो, टिपर आइसक्यो, हेलमेट हेलमेट।
हिँड्नु न।
ओए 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 के भयो? सर्लक्क जाउँ। सौरभ म पछाडि नै बस्छु, हिँड हिँड।
ओके, तिमी लिड गर न, अनि सौरभ नि अलि अगाडि हिँड, म यतै। पर्लक्क लाएर ल। यो खोला चाहिँ पहिला एकदमै ठुलो थियो, भनेको राम्रो थियो, अहिले भल बाढी आएर कति उता घर बगायो। मेलम्चीले एकदमै ठुलो नोक्सान गराएको थियो साथीहरू यार, बाढी पहिरोले। भगवान्सँग एकदमै मेरो प्रार्थना छ फेरि त्यस्तो नहोस् है, कोही नेपाली दाजुभाइहरू अकालमा मर्नु नपरोस्, सबैको राम्रो गर्दै हे भगवान्। त्यही हो केटा हो। ल अब मेलम्ची टच हुन लाग्यो, लगभग लगभग मेलम्ची टच त भइसक्यो, मेलम्ची बजार चाहिँ अलिकति बाँकी छ। त्यो त्यही हो। छैन छैन, ठिक छ ठिक छ, जाउँ जाउँ।
ल फाइनली हामी मेलम्ची बजार चाहिँ टच गऱ्यौँ होइन। एकछिन यता अलिकति रोकेर सामानहरू किनेर टक्क केटाहरू अगाडि बाइक रोकेर एकछिन रेस्ट गर्दैछ। हामी चाहिँ अलिकति रसोबनीको सामानहरू किन्नुपर्ने के के भएर हामी रोकेका छौँ। अनि सिधै चिया खाने ठाउँमा गएर रोक्छौँ। अनि यो चाहिँ यतापट्टि मेलम्ची बजार देख्न सक्नुहुन्छ है त।
सो यस गाइज है, अब ल हामी मेलम्ची बजार क्रस गऱ्यौँ। मेलम्ची बजारमा एकछिन आएको थियौँ, मेलम्ची बजार क्रस गरेर अलिकति टक्क अगाडि जाँदैछौँ। सायद न्यू बाटो हो मेरो लागि चाहिँ, म योभन्दा उता गएको थिइनँ। हिँड हिँड अगाडि हिँड। बाटो चाहिँ कतै कतै अफ रोड अन रोड, कच्ची पक्की है, यस्ता यो गाइस।
लम्मै टायर गाडी यो हिलोमा। ल टक्क लाएर हामी एकछिन यहाँ बाइक रोक्छौँ अनि टक्क लाएर सल्लाह गर्छौँ। तपाईँ लिनुहोस् ड्रोन सर्टको मजा टक्क लाएर यो।
बसन्त ऋतु ए छाए छै लाग्यो, ए शीतल हावामा ए उडे झैँ लाग्यो, ए बजाङको धुवैले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो, ए बाजेको बजाङ वसन्त ऋतु ए छाए छै लाग्यो, ए शीतल हावामा ए उडे झैँ लाग्यो, ए बजाङको धुवैले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो, ए बाजेको बजान। ए वसन्त ऋतु ए छाए झैँ लाग्यो,
भिडियो बनाएको
क्रिमहरू खाता लड्नु दुईटा हातले लाउनुपर्छ।
ल टक्क लाएर हामी चाहिँ यहाँबाट दर्शन सर्शन गऱ्यौँ अनि ड्रोन सटहरू अलिकति लियौँ है यहाँको। अब चट्ट लाएर हामी यहाँ चाहिँ अब माथि धेरै टाढा नजाने भनेर यहाँबाट निस्किन्छौँ। हाम्रो ड्रोन उडाउँदै हुनुहुन्छ सौरभ श्रेष्ठ सर है। अनि उतापट्टि अलिअलि झराङ झुरुङ गर्दैछन्, ड्रोन माथि कता आकाशतिर झ्याँ झ्याँ झुझु गर्दैछ। टक्क लाएर हामी चाहिँ अब यहाँबाट चट्ट लाएर निस्किन्छौँ हामी अलिकति तल अलिकति।
फाइनली मेरो औँठी मेरो इन्गेज भइसक्यो ल गाइस।
मैले होइन है गाइज, मैले
आफैले आफैलाई दिएको। वाउ।
ल टक्क लाएर अब ड्रोन पनि आइपुग्यो। ल ओइ परेवा छ है, परेवा छ पख। टक्क लाएर ल त्यही हो, अब तलतिर जान्छौँ, तलतिर के हुन्छ कस्तो हुन्छ अनि तल गएर खानासाना खान्छौँ, त्यहाँबाट कहाँ जाने के गर्ने डिसाइड गर्छौँ। जस रमाइलो गर्दै जान्छौँ जहाँ गयो भने मेन डेस्टिनेसन चाहिँ हाम्रो यहाँ थियो, मन्दिर दर्शन गर्ने थियो, दर्शन गरियो। अब दर्शन गरिसकेपछि जहाँ गयो नि हुन्छ कि टाइम।
ए शीतल हावामा ए उडे झैँ लाग्यो, ए बजाङको धुवैले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। ए।
या साथीहरू ल फाइनली चाहिँ टक्क लाएर हामीले यता खानासाना खायौँ, टक्क रमाइलो गऱ्यौँ है। कुखुराको मासु सासु गरियो, नाच्यो, टिकटक बनायो, उर्दुम गरियो। सबै राइडरहरू चाहिँ रेडी भइसक्यो। हाम्रो अश्विन सर बबाल, हाम्रो सौरभ सर टक्क लाएर अब हामी चाहिँ यहाँबाट छुट्छौँ। ल दिदी, ल भिनाजु, बाई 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 दाइ, ल खुसी लाग्यो। ल ल हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। बब्बाल रमाइलो भयो है। टक्क लाएर राइडरहरू निस्किन्छन् उताबाट, म अगाडि लिड गर्छु। हिँड्या हो सबैजना, हिँडौँ त हिँडौँ ल।
त्यसमा हिँड्नु हिँड्नु त।
प्रेम दाइ अघि आगे बाटो जाने हो र?
हेलो, हामी यहाँबाट हिँड्न लागेको मेलम्चीबाट। कहाँ छौ तिमीहरू?
त्यो बाइकको नाम के रे? त्यो बाइकको नाम के रे?
ल ल कहाँसम्म आउँछौ?
यसको साउन्ड भएन होइन।
ल ल
प्रेम दाइ हामी कता जाने? अघि आगे बाटो, अर्कै बाटो जाउँ न।
अघि अघिबाट जाने, त्यहाँ निशानहरू आउँदैछ क्या बिचसम्म।
रुकुमैकोट रुकुमैकोट मान्छे त राम्रै हो मन पराउने ओठ। हाम्रो राइडरहरू हिँड्दैछ अगाडि। टक्क हामी 10 जना यताबाट जाँदैछौँ। हाम्रो निशान भाइ चाहिँ यसपालि आउन सक्दिनँ भनेर आएन। त्यहाँ जर्सिङ पौवासम्म आधी बाटो लिड गर्छु आधी बाटोसम्म भयो नि राइड जोइन गर्छु भनेर आउँदैछ। त्यहाँ भेट्नुपर्ने हुन्छ है। ल बिस्तारै बिस्तारै मेलम्चीलाई पनि बाई बाई गर्दै हामी बढ्दैछौँ अगाडि है त गाई। बिहानकै बाटो, बिहानकै बाटो। ल सौरभ, ल बाई बाई है, पुगेर खबर गर। दामी राइड भयो।
म बसेको छु है।
ल पुगेर खबर गर है। Bye bye bye. हामी माथि डाँडामा गएर चिसो चिसो केही खाऊँ अनि सागर, हामी माथि डाँडामा जाउँ। ल कान्छा ल। यस केटा हो, आजको राइड लगभग लगभग 90% चाहिँ सकियो है। हाम्रो राइडरहरू टक्क लाएर यता अब चिसो खाँदैछ। लगभग लगभग राइड सकियो भन्दा नि हुन्छ। अब भिडियो इन्डिङ हान्न मात्र बाँकी छ। सो टक्क लाएर हामी चाहिँ यता छौँ। हाम्रो बाइकहरू तल राखेको छ, यहाँबाट देखिन्छ अलिअलि भए पनि। सो आजको राइड ओभरअल दामी भयो, बबाल भयो। अब भन्नुपर्दा एकदमै मस्त भयो। धुलोले चाहिँ केही बाँकी छैन, सबै झकास भएको छ। अब जे भयो नि जस्तो भए पनि भिडियो दामी तरिकाले हेरिदिनुहोस्, माया गरिदिनुहोस्। हामी यतिको नयाँ भिडियोहरू ल्याएर आउने कोसिस गर्नेछौँ, केही नयाँ केही नौलो गर्ने कोसिस गर्नेछौँ। सो भिडियोहरू चाहिँ एकदमै फुल वाच गरिदिनुहोस्। मेरो आफ्नो चिनेको मान्छे नचिनेको मान्छे जो जति हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब सबै हानिदिनुहोस् भन्दै यो भिडियोलाई पनि यो मुलपानी क्रिकेट ग्राउन्डको हाइटबाट इन्ड गर्न चाहन्छु। नमस्ते, जय नेपाल।
छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोली।